तपाईँको राणाकालीन एउटा नेपालको जुन तपाईँको एउटा मैले एउटा के भन्नुपर्छ भने राणाकालभित्र अरू पनि कुटनैतिक प्रतिनिधित्व थियो। के के थियो भने कलकत्तामा हाम्रो कन्सुलेट थियो, मैले भनिहालेँ। कलकत्ताको कन्सुलेट चाहिँ तपाईँको कन्सुलेट भन्दैन त्यो बेला वकिल अड्डा भन्थे, त्यो चाहिँ 1911मा दिल्ली सर्यो, त्यो छँदैछ। त्यही बिचमा हाम्रो कलकत्तामा बाइङ एजेन्सी भन्ने एउटा सेमी डिप्लोमेटिक अफिस पनि थियो, नामै बाइङ एजेन्सी थियो त्यहाँ। त्यसै गरी पटनामा हाम्रो अलैँची कोठी भन्ने थियो। पटनामा अलैँची कोठीलाई कतिपय एक्सपर्टहरूले नेपालमा त्यो बेला थुप्रो अलैँची खेती हुन्थ्यो, अलैँची पठाउनलाई चाहिँ त्यो चाहिँ मतलब त्यो एउटा कोठी खोलेको भनेर कति लेखेको छ। त्यो त्यति सत्य देखिदिनु भयो। किन देखिदिनु भने त्यस्तो खोल्ने भए त धान कोठी पनि खोल्नु पऱ्यो, हामी धान थुप्रो उत्पादन गर्थ्यौँ, काठ कोठी पनि खोल्नु पऱ्यो, काठ गोदाम पनि खोल्नु पऱ्यो नि त। त्यो होइन। अलैँच भने चाहिँ पर्सियन भाषामा कूटनीतिक नियोग भने, अलैँच भने चाहिँ पर्सियन भाषामा कूटनीतिक नियोग रहेछ। त्यो पनि एउटा एक किसिमको कूटनीतिक नियोग हो, त्यो चाहिँ it makes sense, किनभने पटनामा र त्यसले त्यो बेलामा पासपोर्ट जारी गर्थ्यो। पासपोर्ट किन जारी गर्थ्यो भने राणाकालमा दुई प्रकारको पासपोर्ट हुन्थ्यो। दुई प्रकारको पासपोर्ट के हुन्थ्यो भने एउटा पासपोर्ट चाहिँ जङ्गी कोतवालीबाट लिनु पर्थ्यो, त्यहाँको अड्डाबाट लिनु पर्थ्यो एउटा चाहिँ। अर्को पासपोर्ट चाहिँ त्यो पनि कस्तो भने जिम्मा जमानी भन्ने पासपोर्ट र अर्को साधारण पासपोर्ट हुन्थ्यो। जिम्मा जमानी भने एक किसिमले भिआइपी जस्तो मान्छे, म हाम्रो चाहिँ सुशान्त प्रधानलाई राम्रो चिन्छु, उहाँ गडा गजबको मान्छे हुनुहुन्छ, उहाँले तलमाथि गर्नु भने म जिम्मा लिउँला भन्यो भने त्यो खालको पासपोर्ट बन्ने भयो, एकदम।
ग्यारेन्टीवाला
त्यो पासपोर्ट भयो। त्यो पासपोर्ट पनि एक छापे भन्ने हुन्थ्यो, एक छापे प्रधानमन्त्रीको छाप, मतलब कमान्डर इन चिफको छाप लाग्ने एक छापे भन्ने विभिन्न किसिमको हुन्थ्यो होइन। त्यो चाहिँ यो लामो छ कुरा, ल म त्यसलाई छोट्याउँछु, तपाईँ दिक्क पनि लाग्ला कति कुरा सुन्दाखेरि के यो यो त बकबके कुरा गर्नुहोस् भन्नु होला होइन।
लाग्दैन, दिक्क चाहिँ लाग्दैन।
अनि त्यो पासपोर्ट जारी गर्ने भन्ने प्रथा पनि के भयो भन्नुहुन्छ भने जङ्गबहादुरले युरोप भ्रमण गर्नुन्जेल पासपोर्टको सिस्टम थिएन होइन, केही पनि थिएन। फर्स्ट वर्ल्ड वार पछि पासपोर्टको सिस्टम आयो।
ए भनेपछि पहिला पासपोर्ट भने चाहिँ संसारमा थिएन?
थिएन, मतलब कस्तो भने संसारमा थिएन भन्नाले इन्ट्रोडक्सन दिने कोही कोही चाहिँ तपाईँको धातुको चाहिँ छाप लगाएको कुनै के भएको विभिन्न कन्ट्रीमा चलन छ, टर्कीमा चलन छ, त्यो बेला कन्स्टान्टिनोपोल, त्यो बेला इस्तानबुललाई त्यो भन्थे नाम होइन, त्यो थियो। अरू अरू देशमा छ। पासपोर्टको सिस्टम के छ भने कुनै कुनै देशमा कुनै कुनै कन्ट्रीको जोइन्ट पासपोर्ट पनि हुन्छ, दुई तिनवटा मिलेर एउटा पासपोर्ट पनि हुन्थ्यो। अब कतिपय कन्ट्रीमा चाहिँ छुट्टै छुट्टै पासपोर्ट हुन्थ्यो। जस्तो उदाहरणको लागि मैले थाहा पाएरै भारतको बङ्गलादेशलाई छुट्टै पासपोर्ट हुन्थ्यो, बङ्गलादेश जाने छुट्टै पासपोर्ट हुन्थ्यो, अन्त जाने छुट्टै पासपोर्ट हुन्थ्यो होइन। त्यही हाम्रो पनि कस्तो पासपोर्ट हुन्थ्यो भने एउटा पासपोर्ट चाहिँ हाम्रो आन्तरिक पासपोर्ट हुन्थ्यो, तराई जानलाई पनि पासपोर्ट चाहिन्थ्यो हाम्रो, सुन्नुहोस् है, चाहिन्थ्यो। वीरगन्ज जानलाई हाम्रो सुशान्त प्रधानको घर जानु पऱ्यो, त्यहाँ मिठो खुवाउनुहुन्छ तपाईँले भनेर जानु पऱ्यो भने पासपोर्ट लिएर जानु पर्थ्यो त्यो बेला होइन।
पासपोर्ट
किनभने त्यहाँ गएर चाहिँ तपाईँको राम्रो दही खुवाउँछ, सारा खुवाउँछ, अब तपाईँ चाहिँ मतलब त्यहाँको चाहिँ त्यो मिठाई हुन्छ नि तपाईँको नाम चल्यो होइन, त्यो खानु पऱ्यो भने पासपोर्टले जानु पर्छ राजधानी।
सो तराई जानलाई पनि पासपोर्ट चाहिन्छ। मैले बुझे अनुसारले चाहिँ काठमाडौँ आउनलाई पासपोर्ट चाहिन्छ, जहाँ जानलाई पनि नेपालभरि
होइन, जानु पनि चाहिन्थ्यो, आउनु मात्रै भएन, त्यो गलत कुरा थियो। आउनलाई पासपोर्ट होइन, मान्छेले के लाग्छ मान्छेलाई भने आउनलाई, किनभने ऋषि शाहले के भन्नुभएको छ भने उहाँ चाहिँ अलिक छुलिया टाइपको मान्छे हुनुहुँदो रहेछ, मान्छेलाई उचालिदिने पछारिदिने गर्ने मान्छे उहाँको बानी त्यस्तो खालको मान्छे, विद्वान सबै थोक अलिकति उचालिदिनु रहेछ, कसलाई थाहा भएछ यसले त प्रधानमन्त्रीको चाहिँ मतलब सन्तानहरूलाई उचाल्ने काम गर्दो रहेछ, यसलाई कारवाही गर्नु पऱ्यो भने थाहा पाएपछि उहाँ भाग्नुभयो।
हो।
भाग्ने कसरी? चिसापानी लिएर जानु पऱ्यो। चिसापानीपट्टि जाँदाखेरि पासपोर्ट लिन नपाएपछि उहाँले एउटा राणा सोर्स लाएर फोन गरिदियो उसले, फलानु आउँदैछ त्योसँग रहन्छ पासपोर्ट छोडिदियो भन्यो उसले, नत्र त कसरी जाने, नत्र गइहाल्थ्यो जानु पाउने भए त होइन। त्यो थियो। उसले कृष्णप्रसाद भट्टराईले भन्नुभएको छ पासपोर्ट बिना आएको, आएपछि त्यहाँ चाहिँ बिचमा आउँदा चाहिँ समात्ने भयो, के गर्ने भनेपछि गफसफ गरियो, हाउ गरेर चाहिँ पार गरियो भन्नुभएको छ कृष्णप्रसाद भट्टराईले। छ त जाँदा आउँदा पासपोर्ट चाहिन्थ्यो। र मैले थाहा पाउन्जेलसम्म महिलालाई त थाङकोटमा सोध्थ्यो, खोइ राजधानी भन्थ्यो, महिला काठमाडौँ जान लागेको छ भने खोइ राजधानी तपाईँको भन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ थियो। अहिले तपाईँहरूको पासपोर्ट सङ्ग्रहालय भनेर खुलेको छ, पासपोर्ट जानुहोस्, त्यहाँ आन्तरिक पासपोर्ट कस्तो थियो त्यहाँ छ, लेखेको छ, फोटोसोटो हुँदैन थियो, लेखिदिए हुन्थ्यो यस्तो खालको, त्यो एउटा पासपोर्ट हुन्थ्यो। अब बाह्य पासपोर्ट हुन्थ्यो। त्यसले त्यो पासपोर्ट पनि चलन के थियो भन्नुहुन्छ भने महिलाको छुट्टै पासपोर्ट नभएर पुरुष र महिलाको श्रीमान श्रीमतीको एउटै जोइन्ट पासपोर्ट पनि हुन्थ्यो, दुईवटा फोटो राखिदिएको हुन्थ्यो। पछिसम्म पनि बच्चाको पासपोर्ट छुट्टै हुँदैन थियो, आमाको नाममा पासपोर्ट हुन्थ्यो है। त्यस्तै यो विभिन्न चलन छ। अब म तपाईँलाई फेरि पासपोर्टमै फर्केँ। पासपोर्ट के छ भन्नुहुन्छ भने 1934मा हामीले अब बेलायतमा मिसन खोलेपछि सङ्गठित रूपमा पासपोर्ट दिने चलन सुरु गऱ्यौँ हामीले है।
किन त्यो मैले त्यो कसरी भन्न सकेँ भने मसित बहादुर शमशेरको पासपोर्ट छैन, नभएको कुरो मैले त्यो खोजिरहेको छु, पाइन्छ कि कतै भने पाएको छैन। उहाँसित जाने टिमको एकजना सुबेदार बाजे मेरो गाउँको पर्नुभयो होइन, सुबेदार भएर जानुभएको सुबेदार बाजेको पासपोर्ट 10 नम्बर रहेछ क्या होइन, 10 नम्बर भएपछि सिरियल नम्बर 10।
सिरियल नम्बर 10,
अनि मैले त्यसलाई के अर्थ लगाएँ भने अब उहाँसित चाहिँ उहाँ हुनुभयो, उहाँको श्रीमती हुनुभयो, अरू स्टाफहरू छन्, सबै हुँदाखेरि त्यो कमसेकम 7-8 जना त पक्कै होलान्। त्यसले गर्दाखेरि सायद पासपोर्ट पहिले सुरु भयो कि भन्ने मेरो भनाइ चाहिँ 34को पासपोर्ट त्यो मैले लगेर त्यहाँ बुझाइदिएको छु। मैले उहाँहरूको परिवारलाई कन्भिन्स गरेर उहाँका दुईवटा छोराहरू हुनुहुन्थ्यो, बिचरा दुइटै अहिले दिवङ्गत हुनुभयो हालैकै वर्षमा। उहाँहरूको नातिहरूलाई भने नातिहरूले त बडा इन्थुजियास्टिक हुनुभयो उहाँहरू, अहिले हुनुहुन्छ नातिहरू पनि। मैले उहाँलाई कृष्णप्रसाद उपाध्याय उहाँको नाम है, कृष्णप्रसाद उपाध्याय लेखेको छ, रिमाल हो उहाँको थर। उहाँको पासपोर्ट लिएर दुईवटा पासपोर्ट, एउटा 48तिर कतातिर लिनुभएको पासपोर्ट छ, एउटा चाहिँ पुरानो पासपोर्ट छ। दुईवटा पासपोर्ट चाहिँ मैले त्यहाँ लगेर उहाँहरूले कार्बन कपी मतलब त्यसको एउटा राम्रो फोटोकपी राख्नुभयो, कलर कपी राख्नुभयो, बाँकी त्यहाँ दिनुभएको छ। त्यो एउटा त्यो चलन थियो होइन, त्यो राख्ने। अब त्यो के फेरि तपाईँको भन्नुहुन्छ भने त्यो पासपोर्ट दिँदाखेरि पनि दुई तिनवटा कुरा ख्याल गरिन्थ्यो। के ख्याल गरिन्थ्यो भने पुलिस रिपोर्ट भन्ने जुन छ हाम्रो, त्यो त क्लियर हुन्थ्यो पैसामा। पुलिस रिपोर्ट त धेरै पछाडि छ, मैले परराष्ट्रमा जाहेर खाउन्जेलसम्म पुलिस रिपोर्ट चलाउँथ्यो, गृहमा लाम लाग्थ्यो। परराष्ट्रमा दरखास्त हाल्यो, त्यो गृह पठाइदियो, गृहले पुलिस रिपोर्ट हेर्नु पऱ्यो कस्तो हो भन्ने एउटा छ।
यो कति अगाडिसम्म थियो? किन मैले पनि पुलिस रिपोर्ट एकचोटि समथिङ यही प्रोसेसमा बनाएको जस्तो लागेको मलाई।
एउटा त्यो थियो। अर्को के थियो भने पासपोर्टसँग एउटा जोडिएको एउटा चाहिँ कस्तो थियो भन्नु भने पासपोर्टमा साम्यवादी मुलुकमा जान चाहिँ तपाईँको लेख्नु पर्थ्यो नाम। त्यो बेलामा जेनरल अहिले जस्तो खुला पासपोर्ट हुँदैन थियो, त्यो पासपोर्टमै कन्ट्री लेखिदिएको हुन्थ्यो कि यो कन्ट्री जान पाउने भने हुन्थ्यो। यदि तपाईँको कुनै रुसमा जानु पऱ्यो वा इस्ट जर्मनी जानु पऱ्यो, त्यो बेला जिडिआर भन्थे, पोल्यान्ड जानु पऱ्यो, हङ्गेरी जानु पऱ्यो, चाइनै जानु पऱ्यो भने, यस्तो जानु पऱ्यो भने त्यो देशको नाम थप दिन्थ्यो यो परराष्ट्र मन्त्रालयले। पहिला अफिसियल चिठी चाहियो, यो पढ्न जान्छ भने चाहियो, त्यो जथाभावी जान्दैन थियो। त्यो एउटा चाहिँ कर्टेल गरेको थियो, त्यो एउटा भयो।
घुम्नु भनेर जानु पाएन।
त्यो घुम्ने चलनै थिएन नि, त्यो त कमै थियो चलन। किन चलन थिएन भने मैले अस्ति भर्खर मेरो छापेको किताबमा लेखेको छु, नरेन्द्र मणिको पालामासम्म तपाईँको 280जना विदेश गएका छन् भनेर लेखेको पासपोर्ट गरेको छु। 280वटा पासपोर्ट गरेको छु, 280वटा पासपोर्ट जारी भएको छ तपाईँको चाहिँ মানে 1953सम्म होइन। के थियो र त्यो बेला त्यस्तो चलन पनि थिएन। अब त्यो हिसाबले हामी आयौँ एकापट्टि चाहिँ। अब रह्यो एकैचोटि तपाईँलाई मैले त्यहाँ अर्को थप्नुपर्ने कुरा के छ भने संविधानको हामी खुब कुरा गर्छौँ। पहिलो लिखित संविधान पद्म शमशेरको पालामा आयो, 1948 आयो। पहिलो लिखित संविधान आउने बेलामा एउटा 3जनादेखि 4-5जना 6जनासम्म देखिन्छ हेर्दाखेरि 5-6जनाको एउटा टिम चाहिँ विभिन्न कारणले अथवा छुट्टै छुट्टै आएको छ। 5-6जना चाहिँ भारतीय सल्लाहकारहरू आएर छन् यहाँ, जसले संविधान बनाउँदा के के गर्ने भन्ने सल्लाह दिएका छन् र त्यो अनुसार संविधान जारी भएको छ। त्यो पनि पद्म शमशेरको पालामा संविधान हेर्दाखेरि स्वत कानुनी डकुमेन्ट, देशको चाहिँ fundamental law of the land र आन्तरिक विषय भए पनि त्यो जारी गर्ने बेलामा विदेशबाट सल्लाहकार ल्याएपछि त्यो पनि कुटनीतिसँग जोडियो।